नमस्ते सबैजनालाई। आज चाहिँ कान्छीको फुडी निक्काको च्यानलमा चाहिँ फुडी निक्काको श्रीमानज्यू उपस्थित भइसक्नु भएको छ। आज चाहिँ कान्छीले नगरेको र मलाई गरिदिनु भनेर भनेछ मुकबाङ चाहिँ, अनि त्यही भएर आज चाहिँ म खाँदैछु। आज खासमा बेलुका हो यो, अहिले चाहिँ बेलुका भएको छ, बेलुकाको खानै भनौँ न लगभग। अब यत्रो खाइसके पछाडि त अब रुच्दैन पनि भात त, अनि जस खाना खाने भनेर चाहिँ आज भुँडी बनाएको थियो कान्छीले, अनि मुकबाङमा तपाईँ बसिदिनु भनेर म अहिले बसेको छु। यहाँ चाहिँ छ राँगाको चाहिँ भुँडी, आन्द्रा भुँडी, चिउरा, यो एकदमै खोटाङको क्रिस्पी स्पेसल चिउरा, यो चाहिँ चाउचाउ, चिप्स, कुरकुरे, अनि यो मुला, सबै त्यही सालडहरू मिक्स छ सबै। अनि यो चाहिँ रेड लेभल चट्ट लगाइकन यसको साथी अब नाइ नै भनेर चाहिँ कान्छीले मलाई त अस्ति भयो भने योसँग त मिल्दैन यतिकै बस्नु, सुक्खा नखानु भनेर नि, त्यही भएर आज अलिकति स्थिति नै अर्कै भयो, हाँस्दैछ कान्छी पर बसेर। ल ठिक छ, यति भन्दै देवतालाई धन्यवाद, यति धेरै खानेकुरा, यति मिठो खानेकुरा जुराइदिनु भएकोमा भनेर सक्क सुरुबाट मासीबाट सुरु गरौँ है। फर्स्टमा एक बाइट भुँडी टेस्ट हानिदिउँ है त। यस्तो छ है, कान्छीले आज स्पेसलै बनाएको छ। मैले चाहिँ हल्का त्यो सुक्खा भन्दा पनि हल्का ग्रेभी ग्रेभी खालको बनाऊ है भनेको थिएँ, त्यस्तै बनाएको छ। हेरौँ है त कस्तो छ। मिठो छ तर अलिक दरदरै भयो त हौ। बफाएनौ, सिटी हानेनौ? ए हाने,
बफाएको।
दह्रो छ, मिठो चाहिँ मिठो छ। टुप्पोबाट धुवाँ पनि निस्किन आँट्यो, पिरो।
एउटा कपाल हालेर
लास्टमा खुवाइ त हातैले हुन्छ जस्तो छ।
त्यही त मैले हातले खाने। चिउरा मासु कम के कम हात मुसेर खायो कि।
यो केटीले सिटी चाहिँ लगाएन रहेछ क्या हो,
बफाएको छु मजाले, हल्का चपाउने खालको।
तर मिठो।
त्यहाँ अलिक बिहान ऊ त्यसको
म यतिकोमा बस्दाखेरि आइरहेको छु।
ओरेन्ज।
ओ my gosh, आज तिम्रो मुकबाङमा त साउन्ड दामी आउँछ होला है, घराम र गुरुङ भराङ र भुरुङ सबै छ, भाग भाग र भुभु चाहिँ हुँदैन।
छेल्ने यसको दह्रो कहाँ छ, दह्रो पो खानु।
कुन काम कुन काम पो भयो।
एउटा यताको ठुलो चाउचाउ दिनु, चाउचाउ यसलाई दिनु,
चाउचाउ यो मिक्स भएको दिनु,
चाउचाउ खानु। ल ल पख।
ल अर्को दिन्छु। पिरो छ,
थोरै ह्याङ गर्नु हस्, ह्याङ गरौँ।
म देखिरहेको छु। ढाड दुख्ने छ नि त, घोप्टिँदा घोप्टिँदा हल्का कागती ल बिचरा।
चौचाउ पनि राखेको छ नि त मैले।
आउँदै गरेको दसैँको शुभकामना सबैजनालाई। कान्छी मर्छौ तिमी,
तेरो
दामी भयो यो मासु। यो भुँडी त जति चपायो रसाको आयो क्या, चकाम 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 चकाम, त्यो रबर जस्तो छ है। फेरि गुलियो अरे, मिठो नमिठो क्या, स्वाद आइराख्ने क्या मसलाको, मजाले भिजेछ।
भुट्टी भुट्टी पो आयो नि।
मेरो त्यो भुँडी बाहेक अरूतिर आँखै गएन।
उ त्यो कुरकुरे पनि खानु नि।
कुरकुरे मलाई त्यस्तो धेरै मन पर्दैन हौ, तर पनि खान्छु।
निहुरेर कम्ती
यो मुला भन्ने चिज चाहिँ परपाहुना आउँदा र परपाहुना गइँदाखेरि चाहिँ नखानु है। सुँगुर जस्तै सुनिरहेको है, चक्कम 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 मिठो बनाएको छ। धनियाँ धन्न थिएछ नि, म सक्यो होला सक्यो होला जस्तो लागिरहेको थियो, ल्याउँछु भनेको पनि बिर्सेछु फेरि, धन्न रहेछ।
दिन्छु त।
आमामामा मजा आयो।
कुरकुरे त एउटा छ।
खाएँ त भर्खर नै, खाइ पनि सक्दिनँ, तिमी खाइदेऊ है।
फेरि झामझुम झामझुम खाने ओइलेर खाँदो रहेछ।
भात भएको भए त्यति दुई थाल पड्काइसक्थेँ। कसरी खानुहुन्छ यस्तो दह्रो दह्रो चिजहरू, आरामले खानु परेन।
मम्मीलाई राति चाहिँ ज्वरो आउँछ क्या।
त्यही माथि फेरि आइरहेको पनि थुङ्बा सबै त म कहाँ खाइसक्छु पनि, मासु चाहिँ म सबै पड्काउँछु फेरि।
एम्बुलेन्स।
त्यो कागती हालेर यसको स्वादै बुझ् भयो। तर कहिलेकाहीँ खानु सम टाइम ठिक छ, यो खालको खाना डेली चाहिँ नखानु होला कृपया, किनभने धेरै हेल्दी हुँदैन नि त। हप्तामा एक दिन काहीँ पड्काइदिनु होइन।
म त डेली नै मनपर्छ।
तिमी कहाँ हेल्दी खानु मनपर्छ त तिमीलाई? अनि अनहेल्दी त मनपर्छ।
दाइ कराउनु पर्छ।
म चाहिँ दबले
अरट्टामा चौधरी।
आएदेखि पानी खाएको छैन बाबु।
चेस।
पानी खाइ आएर
खायो, खाना खाँदा पनि खुवाइदिएँ मैले।
यहाँ बस्नु त।
स्पेसल छ। यो चाहिँ गाउँको कोसेली हो है। मजा आयो, कसम मजा आयो। दबाई दिएको खाना खुवाएर जित्दा हुन्थ्यो नि त।
अघि खाएँ त नि, अघि खाएँ त।
ओके, फुच्चालाई अलिक सन्तोष छैन क्या। बाबु बाबु भन्दा के भन्छ? स्याबास। अहिले वेदर चेन्ज हुँदैछ, त्यो भएर बिचराको नाकसाक बगिरहेको छ, त्यो अलिअलि चिसो लागिरहेको छ। अनि अघि हस्पिटल लगेर दबाई ल्याएर आएको। त्यस्तो सिरियस के छ त्यस्तो होइन, तर पनि अब बेलामा लगिहाल्नु पऱ्यो बच्चालाई, त्यो रिस्क लिनु हुँदैन नि त।
कुन भयो? भयो।
मरे मरे मरे
खानु पऱ्यो।
हामीलाई भने माथिको मासु लिएर कस्तो भनेको गमको गम भात खानु मनपर्छ हो। यो सक्यो भन्दा चिन्ता नगर्नु ला, अलवेज
ब्याकअप 13 मिनट त भइसक्यो।
सबैजना ब्याकअपमा बस्नु जरुरी छ।
यो खाइसक्यो, अब यो खानु बाँकी छ।
अरट्ट भइसक्यो। कान्छीले धेरै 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 हाल्दैछ सबै चिज। म कहाँ यत्रो रियलमा खाइसक्दिनँ नि। भात भएको भए अघि पड्काइसक्थेँ म पहिलाकै मुखबाङमा देखिहाल्नु भयो तपाईँहरूले मेरो बेहोरा। यस्तो चिज म धेरै खान सक्दिनँ कि, आरामले खाने हो। यो प्लेन अघि बिहानदेखि उड्दैछ है, सुन न।
दुई होइन नि त हौ, एउटै त होइन नि।
त्यस्तै लाग्छ।
इन्टरनेसनल अलिक भारी हुन्छ नि। किबोर्डमा हेर्नु नि त, कक्रोच कान्छ।
ल छिरो
त्यहाँबाट छिर्छ निस्किन्छ, अस्ति पनि त्यहीँ छिरेको।
के साह्रो है। तिमीले भुँडी त मारेर राख्यौ, चिउरा भएर आजको मुखबाङ अलिक लामो भयो।
कुरकुरेहरू पनि।
दाँत सिलिङ्ग गर।
अरू चाहिँ मलाई यो टाइपको डिसमा नखानु भन्ना है, भातै खाइदिन्छु बरु। ढिलो हुने चाहिँ मैले यो खाएँ भने
यो ढिलो त्यो फेरि छिटो, यो ढिलो त्यो फेरि छिटो।
त्यसमा चाहिँ फेरि अलिक ढिलो खानु न भए।
पखाउन पानी लाग्छ, घोल्दै गर। यो होइन, ऊ त्यो मेरो खाइसक्यो। ऊ त्यो सेक गर।
थाहा के हौ, चपाउँदा चपाउँदा मिठो चाहिँ फेरि सबै दामी।
मासु चाहिँ एउटा फिनिस गर्नु नि त।
अब म यो चाउचाउ चिप्सहरू चाहिँ खाँदिनँ कि, यो मासु पनि सबै खाइसक्यो भने त एक घन्टा लाग्ला कि क्या हो।
ओ my God, अन्त बाबुले त मुत्यो नि त।
मुद्यो मेरै ओछ्यानमा हत्तेरिका। जिब्रो त प्लात्त माथिको पिल्छ क्या जिब्रो अरे माथिको के भन्छ त्यसलाई, तालु।
तालु
तालु त चिप्रे भएर कुकुरले त that is not look out is language भएछ। खोइको खायो
त्यही खानु।
हल्का रम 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 बनायो। यस्तो फुलाइ पनि दिउँ क्या गरेर।
त्यो चाहिँ खानु न मासु चाहिँ। यसको डेट हेर्नुपर्छ।
सलाद चाहिँ मजाले खानुपर्छ क्या। यो खालको काँक्रा जुत्काउँछ भनेको मिठो छ।
पानी मात्रै छ, स्वाद
काँक्रा भनेकै पानी त हो नि,
स्वाद पनि त हुनु पऱ्यो नि।
छ त स्वाद काँक्रा जस्तो छ।
नाकमा होइन, एक एक ड्रप हो। त्यो चाहिँ नाकमा यस्तो एकछिन यस्तो सुतिराख्नु भयो भने नलगाउनु। माइकभन्दा अगाडि आएको छ, माइकभन्दा अगाडि आएको छ चपाउनु त।
सम्झाइराख्नु अलिक डर भएर अन्त छिटो चपाउनु सकिरहेको नचपाइने के खपा होइन खुल्टुको दिनु, खपा खुल्टुको दिनु किङ गरेर म उता चुटा खा भन्दैछ। अरट्ठ भएर चप्पल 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 यहाँको गेडी खुस्किन आँटिसक्यो, चुक्कुले खुस्किन आँटिसक्यो। फेरि हामी धेरै जुधेको होइन है माया। कुकुर बिरालो जस्तो पनि हामी देख्छौँ यसमा।
अनि बुढी भएर पनि दिदी र आमा जत्तिकै अनि ट्रिट गरिबस्छ अनि पनि आफूभन्दा जेठो बुढी बिहा गरेर यस्तै हुन्छ।
ल आया,
आमामामामा, म त अरट्ट भएँ कान्छी। एक बाइट खाएर अब म एकछिन कक्रेँ ल।
अर्को गर्छ है त्यहाँ।
मैले देखिसकेँ।
त्यो भाले पुग्छ त, मनपर्छ त, खानु नि राम्रो।
के दाल हो? ए धनियाँ पो रहेछ।
त्यही निकाल्नु।
रबर जस्तो लाग्यो।
खोइ त्यहाँ बस्नुहोस् त। खोइ अघि आमाले दिनुभएको तिमीलाई? खोइ कहाँ राख्यो? त्यो टिस्यु दिनु त उताबाट। दिनु होला सिँगाना।
अब कि त खायो भने पनि एकछिन रेस्ट गरेर खान्छु, नभए चाहिँ मेरो स्ट्यामिनाले भ्याएन। अब साह्रै दुःख गराइ थपाउँदा थपाउँदा मासु भात भएको दुई थालमा पड्काइदिइसकेको कि। एकदमै मिठो, एकदमै दामी।
त्यो कुरकुरे चाहिँ देखाउन ल्याएको त खाएन।
कुरकुरे मलाई त्यसै पनि मन पर्दैन, तिमीले हालिदिइहालेछौ।
मलाई पनि मन पर्दैन। खान्छ भनेर ल्याइदिएको।
यो चाहिँ मनपर्छ।
नाकमा आउँछ यो। कसरी हाल्नु अघि आमाले कसरी हाल्नु भयो?
आज चाहिँ
एकछिन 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 गर्नु ल। एकछिन आपाले के भन्नुहुन्छ?
मैले चाहिँ खाना फ्यालेँ भन्नु मिल्दैन। यो चिप्स त म अहिले खाइदिन्छु पुरै एकछिनमा,
बिस्तारै खान्छ भन्नु न, अफ क्यामेरा।
बिस्तारै खान्छु अफ क्यामेरा। चाउचाउ खाँदिनँ, यो खाँदिनँ, सलाडहरू सबै पड्काइदिन्छु, मासुमा छोड्दिनँ। अनि त्यही भएर धेरै लामो लेन्थ भयो भने नि बोर हुन्छ तपाईँलाई। त्यति भन्दै आजको मुकबाङ बिदा माग्नु चाहेँ। धेरै धेरै धन्यवाद सबैजनाले। मेरो बुढीको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। ह्याप्पी दसैँ, ह्याप्पी तिहार सबैजनालाई। बाई।